एकदम देखे।
सुरु भयो,
अँ
त्यसरी बाँधिदिउँ न, अलि देख्दैन छ कि।
सुरु भयो।
ल भयो भयो। अया
यो कति नम्बर वडा रे? 4 ऊ होइन, यो
विमलनगर।
ल ल भयो भयो। तँ यहाँ ल।
यहाँ खिच त, खिच्यो।
ल मलाई नि हो नि होइन।
अँ भयो भयो लाउनु।
नमस्कार, यति बेला हामी तनहुँ जिल्लाको बन्दिपुर गाउँपालिका अन्तर्गत वडा नम्बर 1 4 होइन 4 मा अवस्थित सिद्ध गुफाको एकदमै अन्तिम भागमा उभिएका छौँ।
नमस्कार नमस्कार।
यतिखेर नेपाल सरकारले भिजिट नेपाल 2020 घोषणा गरेर लाखौँ पर्यटक, 20 लाख पर्यटकहरू, अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र्याउने र आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने लक्ष्यका साथ भिजिट नेपाल 2020 घोषणा गरेको छ। यसै क्रममा हामी आन्तरिक पर्यटकको रूपमा, आन्तरिक अतिथिका रूपमा आज यो तनहुँ जिल्लामा रहेको र अत्यन्तै प्राकृतिक रूपले यो वास्तवमा यहाँ आउँदाखेरि पृथ्वीभित्रै आए जस्तो, पृथ्वीको गर्भभित्र स्वर्गैमा चुमे जस्तो अनुभूति हुने यस्तो ठाउँ, यति लामो ठाउँ, यति धेरै विद्यार्थीहरू, यति धेरै मासहरू यहाँ आउनुहुन्छ। तर पनि सरकारले भिजिट नेपाललाई सफल बनाउनका निम्ति यस्ता ठाउँहरूको चाहिँ उचित ढङ्गबाट संरक्षण, सम्वर्धन र देखाउन नसकेको अवस्था यहाँ आएर हामीलाई महसुस भयो। पक्कै पनि यत्रो ठुलो गुफाभित्र अहिले पनि हामीलाई यहाँ चाहिँ यत्रो धेरै मान्छे आउनका निम्ति लाइटको चाहिँ समस्या रहेछ। त्यस्तै गरी यहाँ भित्र लाइटिङ गर्न सक्ने अवस्था, त्यस्तै गरी यसलाई चाहिँ प्रचार प्रसार रूपमा राष्ट्रिय रूपमा नै सरकारले प्रचार प्रसार गर्यो भने चाहिँ यसको सम्भाव्यता, यसकै कारणले पनि चाहिँ दसौँ लाख पर्यटक चाहिँ नेपालमा भित्रिने सम्भावना चाहिँ देखिन्छ। त्यसो हुनाले यहाँ थुप्रै गोर्खातिरका साथीहरू हुनुहुन्छ, भोजपुरको साथीहरू हुनुहुन्छ, तनहुँको दाईहरू हुनुहुन्छ र थुप्रै जिल्लाबाट आन्तरिक पर्यटकहरू। अब यहाँ टुरिस्ट र भिजिटरमा धेरै फरक छ, तर पनि हामी भिजिटरकै रूपमा आए पनि यहाँ यो ठाउँलाई प्रमोट गर्नका निम्ति र यो ठाउँलाई विश्व सामु चिनाउनका निम्ति हामीले एउटा प्रयास गरेका हौँ। यहाँ उभिएर गर्दै गर्दा अहिले युनेस्को नेपाल च्याप्टरका अध्यक्ष आनन्दराज त्रिपाठीज्यू पनि हुनुहुन्छ। उहाँले पनि अलिकति केही कुरा म राखिदिनु उहाँले पनि अनुरोध गर्न चाहन्छु, केही कुरा भन्नुहुन्छ ठुल्ठुलो स्वरमा।
निश्चय पनि यो सिद्ध गुफा आजभन्दा करिब
त्यो लाइट नबाल न, टल्कियो अब।
27/6/31 वर्ष अगाडि 2044 सालमा यहाँ एकजना चाहिँ गुरुले पत्ता लगाउनु भएको र यसको 44 सालपछि जुन ढङ्गले आज 76सम्म आइपुग्दा यो सिद्ध गुफाका बारेमा अहिले विशेष गरी समितिले लालकाजी श्रेष्ठ हुनुहुन्छ यसको अध्यक्ष, उहाँको पालामा केही आधारहरू तयार भएका छन्। तर यद्यपि राम्रोसँग यहाँ भनिसक्नु भएको छ, यहाँ गेटबाट इन्ट्रान्स गर्ने बित्तिकै यहाँभित्र वास्तवमा लाइटिङको व्यवस्था छैन। पहिलो कुरो लाइटको व्यवस्था गर्न जरुरी छ र बाटोहरू अत्यन्त डरलाग्दो छ, डोरी चढेर आउनुपर्ने छ, कति चिप्लिन्छ। त्यसैले यो अहिले सरकारले गरेको भिजिट 2020लाई पनि सफल पार्नका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो गुफा वास्तवमा नेपालकै होइन एसियाकै ठुलो गुफाको रूपमा चित्रित भएको गुफा हो। त्यसैले यहाँ विशेष गरी अहिले विद्यार्थीहरूको बढी चाहिँ शुक्रबार शनिबारहरू यहाँ चाहिँ विशेष गरी विद्यार्थीहरू आउने गर्नुहुन्छ। तर यसलाई राम्रोसँग हामीले व्यवस्थित गर्न सक्यौँ भने अहिले बाटो पनि बिस्तारै बन्दैछ, यहाँ पसलहरू छैनन्। यी कुराहरूलाई पनि मध्यनजर गर्दै विशेष गरी गाउँपालिकाले यहाँभित्र भएका र गाउँपालिकाले वडाले पनि विशेष गरी ध्यान दियो भने यहाँभित्र भएका समस्याहरूलाई राम्रोसँग उजागर गरेर कमसेकम मान्छेहरूलाई आउनका निमित्त प्रयत्न गर्नका निमित्त स्थानीय तौरबाट पनि यहाँको सिद्ध गुफा विकास समितिले पनि त्यही पहल गरोस् र विशेष गरी यो भिजिट 2020लाई पनि 20 लाख भित्राउने गन्तव्यको रूपमा यो सिद्ध गुफालाई हामीले लिन सक्छौँ र सरकारले विशेष गरी यसलाई ध्यान दिनुपर्नेछ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँ यदि पर्यटक भित्राउने हो भने एयरपोर्टमा समेत यो गुफाको बारेमा यसको पहिचान गरेर कमसेकम नेपाल सरकारले एयरपोर्टमा पनि यो गुफाको एउटा चाहिँ बुलेटिन जस्तो बनाएर यसको त्यहाँ हामीले राख्न सक्यौँ। प्रत्येक आउने विदेशी होस् चाहे नेपाली होस्, ती साथीभाइहरूलाई हामीले यसका बारेमा बुझाउन सक्यौँ भने यो विमलनगरबाट करिब 2 किलोमिटर माथिसम्म केही गाडीहरू आउँछ र हामी सिँढीको बाटोबाट हामी अत्यन्त आनन्दका साथ 1-1.5 घन्टा शरीरलाई पनि स्फूर्त हुने ढङ्गले आउँछौँ र अहिले भनिसक्नु भएको छ यहाँभित्र छिरेपछि छुट्टै स्वर्गको आनन्द हामीलाई महसुस हुन्छ। हामी अहिले स्वर्गमा भएको जस्तो चिसो यो एसी जस्तो छ यहाँको वातावरण अहिले। त्यो भएर यसलाई अब विशेष गरी यो अहिले जति भाइ बहिनीहरूले आउनु भएको छ सबैले पनि प्रमोट गर्ने, सबैले भन्ने र अहिलेको सामाजिक सञ्जाल मार्फत यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्यो भने नेपालको भूगोल, नेपालको बनावट, नेपालको यति ठुलो गुफा वास्तवमा हेर्न लाग्छ तपाईँहरूलाई, हेर्न लाग्छ त्यहाँ कुनाबाट यहाँ आउँदा हामीलाई कति करिब करिब 15-20 मिनट लाग्यो। अत्यन्त जोखिम मोलेर आएका छौँ, हेर्न आएका छौँ र यसको विशेष गरी प्रमोट गर्नुपर्छ। आज हामी भिजिट 2020लाई पनि सफल पार्नका निमित्त यहाँ सबै थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ।
त्यो नध्यान उता त्यहाँ।
यो आन्तरिक पर्यटनलाई पनि मजबुत बनाउने, अब जाने सबैले कमसेकम जुन जुन जिल्लाबाट आउनु भएको छ, जहाँ जहाँबाट आउनु भएको छ, सबैले यसका बारेमा भन्यो भने, यसको महत्त्वको बारेमा भन्यो भने भोलिदेखि अझ मान्छेहरू बढ्ने सम्भावना छ। त्यसैले यसलाई एउटा नयाँ एडभान्टेज जस्तो यो हुन्छ,
किन
सबैलाई खिचौँ न।
तपाईँहरूको यात्रा हुन्छ। त्यसैले यो यात्रा गर्नुमा चाहिँ एकदमै सुरक्षित ढङ्गले हामी यात्रा गरौँ, सुरक्षित ढङ्गले हामी लागौँ र सबैले पर्यटन 2002लाई सफल पार्न हामीले आज यो ठाउँबाट प्रतिबद्धता पनि व्यक्त गरौँ।
आमा पुस दिए।
हस् त, धन्यवाद, नमस्कार, जय युनेस्को।
अनि हाम्रो बहिनीहरू, गोर्खाको बहिनीहरू के भन्नुहुन्छ, कस्तो लाग्यो गुफा भिजिट गरेर?
ल ल ल ल ल ल।
रमाइलो भयो। हामी वास्तवमै यो भूगोलको भित्री भागमा, पृथ्वीभित्र छौँ हामी। पृथ्वीभित्र पनि यस्तो ठाउँ छ जहाँ चाहिँ यो अब अघि दाइले भन्नुभयो 30 वर्ष अगाडि पत्ता लाग्यो, 3 दशक भइसक्यो र पनि यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचार प्रसार कम भएको छ। यसले गर्दा मान्छेहरू आउने, खास गरिकन विदेशी पर्यटकहरू जसले चाहिँ यहाँ धेरै इन्भेस्ट गर्न सक्छन् यस्तो ठाउँमा, धेरै चाहिँ त्यसले गर्दा हाम्रो पर्यटन चाहिँ अत्यन्तै मजबुत हुन सक्छ। त्यस्तो कुरामा चाहिँ सरकारले, त्यसमाथि हामी चाहिँ अभियन्ताहरूले, विद्यार्थीहरूले, सबैको दायित्व हो, सामूहिक दायित्व। यसमा चाहिँ सरकारले मात्रै गरेर पनि हुँदैन, मुख्य रूपमा त सरकारले गर्नु पर्यो, त्यसपछि हामी सबैको दायित्व हुन आउँछ यसको प्रचार प्रसार गर्ने, यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको प्रचार प्रसार गरेर यसलाई चाहिँ खिचेर भिडियोका माध्यमबाट, अरू फोटोका माध्यमबाट प्रचार प्रसार गरेर यो चाहिँ वास्तवमै घुम्न लायक छ, जान लायक छ, एकपल्ट पुग्नै पर्छ। नेपालमै जन्मेर पनि सिद्ध गुफा भिजिट गरेर नि मान्छे वास्तवमै अभागी मान्छे हुन्छ त्यो। त्यस कारणले गर्दा आफ्नो भाग्य चम्काउनका निम्ति पनि सिद्ध गुफा एकपटक भिजिट गर्नुपर्छ भन्ने कुरा यस भिडियो सन्देश मार्फत सबैलाई राख्दै, भिडियो गर्ने प्यारो भाइ, त्यस्तै गरी गोर्खाका बहिनीहरू लगायत यहाँ युनेस्को नेपालका अध्यक्षज्यू लगायत हाम्रो चाहिँ टिकाराम गिरीज्यू जो भोजपुरबाट हुनुहुन्छ, त्यस्तै गरी थुप्रै साथीहरू यहाँ हामीलाई साथ दिनुभयो, हामी सँगै आयो, एकदमै रमाइलो भयो। जहाँ गए पनि विद्यार्थीसँग, युवासँग हामी सँगै छौँ, साथै छौँ र सबैको भावनालाई लिएर आगामी दिनमा यसरी पर्यटन प्रवर्धनका निम्ति ठाउँ ठाउँमा, गाउँ गाउँमा, जिल्ला जिल्लामा गएर चाहिँ यस्ता खाले ठाउँलाई भिजिट गरेर त्यसलाई अरू थप साथीहरू, यसले गर्दा सयौँ हजारौँ साथीहरूलाई यहाँ भिजिट गर्नका निम्ति हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ। र अन्त्यमा फेरि पनि भिजिट नेपाल 2020 हामी सबैको दायित्व हो, हामी सबैले सफल बनाऊ। धन्यवाद, नमस्कार।
ल, जय।